त्यसैगरी चलचित्र विकास बोर्डका पदाधिकारी नरेन्द्र महर्जनज्यूलाई अनुरोध गर्दछु, विजय देउजाजीलाई अनुरोध गर्दछु यथास्थानमा आसन ग्रहणका लागि। चलचित्र विकास बोर्डका सदस्य सचिव महेन्द्र प्रसाद साखीज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी पूर्व अध्यक्षज्यू यादव खरेल दाईलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेर शाह दाईलाई अनुरोध गर्दछु। कृष्ण मल्ल दाईलाई अनुरोध गर्दछु। त्यसैगरी मुकुन्द प्रसाद आचार्य सरलाई अनुरोध गर्दछु। शम्भुजित बास्कोटा सरलाई अनुरोध गर्दछु। त्यसैगरी विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, नेपाल चलचित्र सङ्घका अध्यक्षज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यूलाई पनि अनुरोध गर्दछु। सचिवालय अध्यक्षको सदस्य सचिव हुनुहुन्थ्यो यो समितिमा। म महेन्द्र प्रसाद साखीज्यूलाई, सदस्य सचिवज्यूलाई चलचित्र क्षेत्रलाई व्यवस्थापन र नियमन गर्न बनेको विधेयक 2076 को प्रस्तुतिकरणका लागि र स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद दयाराम दाई। चलचित्र विकास बोर्डका अध्यक्षज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका श्रीमान सहसचिवज्यू, चलचित्र विकास बोर्डका पदाधिकारीज्यूहरू, चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने चलचित्रकर्मीज्यूहरू, वरिष्ठ चलचित्रकर्मीज्यूहरू, सम्पूर्ण चलचित्र क्षेत्रलाई कसरी व्यवस्थापन गर्न अगाडि बढाउने भनेर अमूल्य राय सुझाव दिनका लागि यो सभामा उपस्थित सम्पूर्ण चलचित्रकर्मीहरू, पत्रकार साथीहरू र बोर्डका कर्मचारी साथीहरू, हामी आज चलचित्र विकास बोर्डले गर्ने काम कर्तव्यका सन्दर्भमा र चलचित्र क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने सन्दर्भमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेका केही होमवर्कहरू र जसले दीर्घकालीन रूपमा चलचित्र क्षेत्रलाई अगाडि कसरी बढाउने भन्ने सन्दर्भमा लिएर आएको जुन चलचित्र क्षेत्रलाई व्यवस्थापन गर्न र नियमन गर्न बनेको विधेयक जुन एक किसिमले तर्जुमा भएको छ, यो विधेयकको उप हामीले सरकारवालाहरूसँग छलफल गरी हामीले सङ्घीय संसदमा पेश गर्ने प्रयोजनका लागि यो कार्यक्रम राय सुझावका लागि आयोजना गरिएको हो। यसमा हामीले सकभर कति समेट्न सक्यौँ सकेनौँ त्यो यहाँहरूको अमूल्य सुझावबाट चाहिँ नि हामी यो विधेयकलाई परिष्कृत गर्न चाहिँ हामी लागि परेका छौँ। त्यही आशयका साथ मन्त्रालय र माननीय मन्त्रीज्यूको इच्छा बमोजिम सरकारवालासँग बसेर यो विधेयकमा के समेट्न पर्ने के समेट्न नपर्ने यी विषयहरूमा राय सुझाव लिएर मात्रै म विधेयक लिएर जान्छु भनेर माननीय मन्त्रीज्यूको चाहना बमोजिम हामीले यो कार्यक्रममा अहिले आयोजना गरेका हौँ। मात्रै मैले समेटेको छु। मन्त्रीज्यूहरूले सुन्छु भन्नुभएको हुँदा हामीले टिपोट गरेरै राख्छौँ यहाँहरूको राय सल्लाहको सन्दर्भमा। मन्त्रीज्यू आउने क्रम अहिले दाइले दयाराम दाइले भनी पनि सक्नुभयो र हाम्रो यो प्रस्तुतिभन्दा पनि हजुरकै हातमा पुगिसकेको हुँदा यो हजुरहरूकै राय सुझावलाई बढी समय दिउने भन्ने हिसाबले मैले थोरै स्लाइड मात्रै बनाएको छु, जुन सारवान कुरा मात्रै, जुन प्रक्रियाका कुरामा मैले त्यति यसलाई ध्यान दिएको छैन। त्यो अन्य विधेयकमा पनि सामान्य आइरहने विषयहरूलाई मैले यसमा समेटेको अवस्था छैन, जसले चलचित्र क्षेत्रमा सार्वत्रिक रूपमा फरक पार्छ ती चिजहरू छलफलमा लानुपर्छ, यो छलफलबाट त्यो निर्क्यौल आओस् भन्ने विषयहरूलाई मात्रै यहाँ प्रस्ताव गरेको अवस्था छ। म अब प्रस्तुतितिर लाग्छु। यो यता फर्किन अलि नमिल्ने भएको हुनाले यता देखिने म यता हेर्दै गर्नुपर्ने छ। अब हामीले विधेयक निर्माण गर्ने चरणमा चाहिँ हामीले विगत धेरै वर्षदेखि 26 सालको ऐनलाई हामीले परिमार्जन गरी समयानुकूल बनाउनुपर्छ, चलचित्रलाई प्रविधियुक्त बनाउनुपर्छ, उद्योग औद्योगिक क्षेत्रको रूपमा व्यवस्थापन गर्नुपर्छ, कलाकर्मीहरूको सुरक्षा गर्नुपर्छ, कलाकर्मीहरूको चाहिने सम्मान हुनुपर्छ भन्ने लगायतका यावत चिजहरू चलचित्र ऐन यो जुन विधेयक ऐन 26ले समेट्न नसकेको अवस्थामा हामीले नयाँ कानुन निर्माण गर्नुपर्छ भन्ने हिसाबले यो कानुनलाई चाहिँ खारेज गर्ने गरी हामीले नयाँ विधेयक तर्जुमाका लागि कानुन मन्त्रालयबाट चाहिँ सिधै सिद्धान्त सहमति र मन्त्री परिषदबाट सिद्धान्त स्वीकृति लिइसकेको अवस्था छ। खास हामीले यो विधेयकलाई हामीले नयाँ किसिमले तर्जुमा गर्ने सन्दर्भमा के हामीले चाहिँ उद्देश्य त्यो प्रस्तावनाका कुरा पनि छन्, अझ समेट्न पनि सकिन्छ। यहाँहरूको सुझाव लिन त बाँकी नै छ। हामीले जुन एक किसिमको टिममा होमवर्क गरियो, छलफल गरियो, त्यो छलफलबाट आएको विषय हो। हाम्रो अहिले एक्जिस्टिङ आम सञ्चार नीति 2073 तथा आम चलचित्र नीति 2071 उल्लेख भएअनुसार चलचित्र क्षेत्रलाई कसरी सृजनशील र सांस्कृतिक रूपमा विकास र सम्वर्धन गर्न सकिन्छ, चलचित्र क्षेत्रलाई कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने कुराहरू यो उद्देश्य यसले चाहिँ त्यो उत्प्रेरित भएर गरिएको यो विधेयकको तर्जुमा हो। संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत भाषा, लिपि, संस्कृति, साहित्य, कला र चलचित्रको सम्पदाको संरक्षण र विकास गर्ने उल्लेख भएअनुसार यो नीति कार्यान्वयनका लागि पनि संविधानले निर्देशन गरेका कुराहरूलाई पनि कार्यान्वयन गर्नका लागि यो विधेयक आवश्यक देखियो। चलचित्र क्षेत्रमा आएका परिवर्तन एवं प्रविधिमा भएको विकासको प्रयोगलाई आत्मसात गरी चलचित्र विकास बोर्डलाई अधिकार सम्पन्न सक्षम नियामक निकायको रूपमा रूपान्तरण गर्न 26 सालको ऐनले चलचित्र विकास बोर्ड एउटा चलचित्र क्षेत्र र नेपाल सरकारको ब्रिजिङको रूपमा रह्यो। केही काम मन्त्रालयमा रहे, केही काम बोर्डमा रहे, तर चलचित्र क्षेत्रको स्पष्ट नियमनको लागि चाहिँ चलचित्र विकास बोर्डलाई नियमनकारी सक्षम निकाय बनाउन आवश्यक भएको हुँदा यो ऐनमा समेट्न पर्ने यो विधेयकमा। र हामीले 26ले समेट्न नसकेको विषयलाई हामीले केही यसमा परिवर्तन गरेका छौँ। मुख्य मुख्य व्यवस्थाहरू खास के छन् भन्दा हामीले चलचित्र विकास बोर्डको गठनलाई 26 सालको ऐनले सञ्चार मन्त्रालयको उपसचिव स्तरको प्रतिनिधि 2 जना, अर्थ मन्त्रालयको प्रतिनिधि 1 जना, चलचित्र क्षेत्रबाट 3 जना र बोर्ड अध्यक्ष गरी चाहिँ हाम्रो समिति थियो भने अहिले हामीले यो बोर्डलाई कसरी परिकल्पना गरेका छौँ भने यो राय सुझाव त हजुरहरूबाट आउँछ नि। यो ऐनमै हाम्रो चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्षको चाहिने योग्यता तोकिएको अवस्था थिएन। हामीले अहिले सबै निकायहरूमा नेतृत्व गर्नेको शैक्षिक योग्यता तोकिनुपर्छ भन्ने हिसाबले कम्तीमा स्नातक तहको शैक्षिक योग्यता हासिल गरेको तथा चलचित्र क्षेत्रमा निरन्तर रूपमा कम्तीमा 15 वर्ष संलग्न रही स्वदेशी चलचित्र क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरूमध्येबाट अध्यक्ष नियुक्ति गर्ने नेपाल सरकारले भनेर हामीले यो प्रस्ताव गरेका छौँ। र अर्को चलचित्र क्षेत्रमा 10 वर्ष संलग्न रही स्वदेशी चलचित्र क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरूमध्येबाट एकजना महिलासहित, यो पहिला थिएन, आदिवासी जनजाति तथा मातृभाषी चलचित्रकर्मीहरू समेत गरी 7 सदस्यीय रहने गरी हामीले चलचित्र विकासको बोर्डको कल्पना गरेका छौँ। हामीले अहिले यो नयाँ व्यवस्था आदिवासी र महिलाको कोटा पनि परिकल्पना गरेका छौँ। र बोर्डको काम कर्तव्य र अधिकारमा हामीले सर्टमा मैले कुरा राखेको छु, त्यो हामीले पुराना उद्देश्यहरूलाई पनि हामीले विस्थापित गरिरहेको अवस्था छैन। हजुरहरूसँग विधेयक छ। चलचित्र हकहितको संरक्षण गर्ने र चलचित्र घरहरूको वर्गीकरण गर्ने, चलचित्रकर्मीलाई तोकिएको सेवा सुविधा प्रदान गर्ने भनिएको छ, जुन हामीले सेवा सुविधा दिने क्रममा अहिले मन्त्रालय नेपाल सरकारको सहमति लिनुपर्ने बाध्यताको व्यवस्था र अहिलेका सन्दर्भमा हामीले यो विधेयकले पूर्ण स्वायत्त नियमनकारी निकाय कल्पना गरेको हुँदा चलचित्रकर्मीको हकहितका लागि बोर्डले एउटा निर्णय गर्न सकोस् भन्ने परिकल्पना गरिएको अवस्था छ। अरू दिने सुविधाका सम्बन्धमा नेपाल सरकारसँग स्वीकृति लिने प्रक्रिया त यावतै रहने भयो। र चलचित्र वितरण र प्रदर्शन बक्स अफिस प्रणालीको स्थापना र सञ्चालन गर्ने, लघु चलचित्र, वृत्तचित्र, गैर आख्यान चलचित्र र प्रयोगात्मक चलचित्रको विकास संरक्षण र सम्वर्धन गर्ने, चलचित्र पुरस्कारको स्थापना गरी चलचित्र क्षेत्रमा उल्लेखनीय योगदान गर्ने व्यक्ति तथा संस्थालाई प्रोत्साहित पुरस्कृत गर्ने, अलिकति हामीले नयाँ राखिएका विषय हुन्, अरू यावत रूपमा त्यो विधेयकमै समावेश छन्। र अर्को छ हामीले चलचित्र जाँच समितिको गठन। यो 26 सालको ऐन र 57 सालको नियमावलीले परिकल्पना गरे भन्दा अलिकति फरक किसिमले परिकल्पना गरिएको अवस्था छ। कुनै स्वदेशी तथा विदेशी चलचित्र जाँच गर्नको लागि केन्द्रीय स्तरमा देहाबजीको एक चलचित्र जाँच समिति रहने व्यवस्था छ, जसमा चलचित्र क्षेत्रमा कम्तीमा 15 वर्षदेखि निरन्तर रूपमा काम गरिरहेका व्यक्तिहरूमध्येबाट अध्यक्ष र त्यो मध्येबाट अध्यक्ष नियुक्त र चलचित्र क्षेत्रमा संलग्न एकजना महिलासहित आदिवासी जनजाति मातृभाषी चलचित्रकर्मी समेत गरी 9 सदस्यीय रहने चलचित्र जाँच समितिको हामीले परिकल्पना गरेर यो विधेयकमा समावेश गरेको अवस्था छ। विज्ञापन, चलचित्र, साङ्गीतिक भिडियो र टेलिचलचित्रको जाँच सम्बन्धी व्यवस्था पनि यो नयाँ व्यवस्था गरिएको अवस्था छ। विज्ञापन, चलचित्र तथा साङ्गीतिक भिडियोको जाँच चलचित्र जाँच समितिको अध्यक्ष भनी यसले तोकेको चलचित्र जाँच समितिको कुनै सदस्यबाट हुने, यसलाई चाहिँ यो सानो उसमा हामीले एउटा सदस्यको अधिकार प्रत्यार्जन गर्न सक्ने भन्ने परिकल्पना हो। टेलिचलचित्रको जाँच त्यस्तो टेलिचलचित्र प्रदर्शन गर्ने सम्बन्धित टेलिभिजन प्रसारण संस्थाबाटै गर्ने गरी मापदण्डमा शर्तहरू तोकी चलचित्र जाँच समितिले अधिकार प्रत्यार्जन गर्न सक्ने भन्ने व्यवस्था राखियो। स्वदेशी चलचित्र मात्र प्रदर्शन गर्ने इजाजतपत्र लिई नयाँ निर्माण हुने तथा सञ्चालनमा रहेका चलचित्र घरलाई बोर्डको सिफारिसमा नेपाल सरकार वा प्रदेश सरकारले विशेष सहुलियत दिन सक्ने। यो कल्पना हजुरले बुझिहाल्नुभयो। जो म स्वदेशी चलचित्र मात्रै प्रदर्शन गर्छु भनेर कुनै चलचित्र घर निर्माणकर्ताले प्रस्तुत हुनुभयो भने त्यसलाई चाहिँ नेपाल सरकारले र बोर्डले पनि प्रदेश सरकारले पनि केही सुविधा दिने भन्ने प्रस्ताव हो यो। र अर्को हामीले आदिवासी जनजाति साथीहरूको मागलाई पनि सम्बोधन गर्दै एउटा के प्रस्ताव गरेका छौँ भने आदिवासी जनजाति दलित मातृभाषी चलचित्र सम्बन्धी व्यवस्था भनेर एउटा दफा शीर्षक दिएर राखेका छौँ। बोर्ड नेपाल सरकार तथा प्रदेश सरकारले आदिवासी जनजाति दलित तथा मातृभाषी चलचित्रको निर्माण वितरण प्रदर्शनमा आवश्यक सहयोग र सुविधा उपलब्ध गराउन सक्ने। र अहिले हामीले आदिवासी चलचित्रलाई एउटा वार्षिक पुरस्कृत गरे तापनि हामीले अन्य केही छुट नपाएको भन्ने भएपछि हाम्रा धर्म र संस्कृति, हाम्रा जात जातिका आचार व्यवहारलाई चाहिँ प्रदर्शन गर्नुपर्ने भएको हुँदा यो सुविधा आवश्यक हो भनिकन हामीले यसमा प्रस्ताव गरिएको अवस्था हो। चलचित्रकर्मीको छायाङ्कन अवधिको दुर्घटना बिमा तथा चलचित्रको प्रोजेक्ट बिमा सम्बन्धी व्यवस्था यो हजुरहरूले बुझिरहनु भएको छ, निर्माताहरूले बुझिरहनु भएकै छ, चलचित्रकर्मीहरूले बुझिरहनु भएकै छ। हामीले एउटा कार्यविधि बनाइकन काम गरेको अवस्था हो। बोर्डले यसले यसको लिगल भ्यालिडिटी बढाउनका लागि यो विधेयकमै प्रस्तुत गर्नुपर्छ भनेर हामीले यो विधेयकमा ल्याइएको खोज्यौँ। यो चलचित्र नीतिले पनि यो मार्गनिर्देश गरेको अवस्था हो। र अर्को नयाँ व्यवस्था जुन हाम्रो पाइरेसीको कुरो पनि छ, विशेष चिन्ह वा होलोग्राम सम्बन्धी व्यवस्था हामीले ऐनमै यसलाई चलचित्रको सिडी, भिसिडी, डिभिडी लगायतका डाटा स्टोर गर्ने डिभाइस आदिबाट अनधिकृत प्रतिलिपि उत्पादन गरी बिक्री वितरण गर्ने कार्यलाई नियन्त्रण गर्न उक्त आधिकारिक सामग्रीमा विशेष चिन्ह वा होलोग्रामको प्रयोग गर्ने व्यवस्थालाई हामीले यहाँ प्रस्ताव गरेका छौँ। जुन सार्वजनिक रूपमै व्यवस्था गरियो भने कसैले सिर्जित गरेको चिजहरूलाई अनधिकृत रूपमा प्रयोग गर्नबाट चाहिँ रोक्नका लागि जो कि यो विरुद्ध काम गर्यो भने कसुर।
हजुरलाई एउटा निवेदन छ, हामीले चलचित्र विकास बोर्ड गठन गर्दाखेरि म अलि 20 वर्ष अगाडि जान चाहन्छु। म सानो बालक पनि थिएँ, लगभग भनेपछि अब हजुरको सिधा हिसाब गर्नुपर्दा वसुन्धरा भूषाल हुनुहुन्थ्यो त्यो जुलुसमा, शम्भुजित अङ्कल हुनुहुन्थ्यो, कृष्ण मल्ल सर हुनुहुन्थ्यो, निरसा राजा हुनुहुन्थ्यो र वसुन्धरा भूषालको नेतृत्वमा हामी जुलुस गयौँ विकास बोर्ड गठन गर्नुपर्छ भनेर। त्यतिखेर चाहिँ सिंहदरबारको प्रहरीको भ्यानमा केही दिग्गज अग्रज हाम्रा जो यहाँ हुनुहुन्छ उहाँहरू जानुभयो वार्ताको लागि। त्यो वार्ता सफल भयो र विकास बोर्ड गठन भयो। विकास बोर्ड गठन हुँदा मैले अहिले पनि भनिरहेको छु, जस्तो हजुरहरूले जुन नीति नियम देखाउनु भएको छ, अब म त पढेको छैन, स्पष्ट भन्नुपर्छ, तर म 11 वर्षदेखि नेपाली सिनेमा क्षेत्रमा क्रियाशील भइरहेको छु। अब यहाँ हामी जो चलचित्र क्षेत्र नै हाम्रो कर्म भनेर लागिरहनु व्यक्तिहरूलाई चाहिँ कहिले पनि न्याय भएन। न्याय किन भएन भन्दाखेरि हामी उहाँ अग्रजहरूको नाम सुनेर उहाँ अग्रजहरूको पछि लागेर यो चलचित्र क्षेत्रमा लागिरहेको व्यक्ति हौँ। यहाँ धेरै मसँग धेरै कृपया टु the पोइन्टमा आएर भन्यो भने राम्रो हुन्छ।
र अब हजुरलाई
त्यो स्टोरीले अझ कुनै काम गर्दैन।
हजुर
हामीलाई समस्या चाहिँ टु the पोइन्टमा भनिदियो भने अरूको पनि पालो आउँथ्यो।
म समस्या भन्दै जान्छु। मैले अहिले पनि समस्या भनिसकेँ, अब तपाईँले सायद बुझ्नु भएन दयाराम दाइले। हामी जो सानो उमेरदेखि जो ठुलो अहिले बुढोले लगाइसक्यो, सेतो कपाल भइसक्यो, त्यो मान्छेहरूलाई, त्यो व्यक्तिहरूलाई ठाउँ कहाँ छ? त्यति हो मेरो गुनासो, अरू के पनि गुनासो होइन। सधैँ काम गर हिँड, तिम्रो मेरो पछि हिँड मात्रै भनेर चाहिँ लगाउने कि त्यस्तो व्यक्तिहरूलाई पनि कुनै उचित ठाउँ दिने मात्रै मेरो भन्ने यो प्रश्न हो। धन्यवाद।
धन्यवाद।
जति पनि विदेशी सिनेमाहरू भित्रिन्छन् सजिलोसँगले भित्रिन्छन्, तर हाम्रो देशको चलचित्रहरू विदेशमा चलाउनलाई हामीलाई गाह्रो हुन्छ। त्यसको बारेमा सरकारले एकदम ध्यानपूर्वक सोचिदिनु भयो भने हामीलाई हाम्रो कला संस्कृतिलाई एक्सचेन्ज गर्न सँगसँगै हाम्रो देशलाई चिनाउन र आर्थिक कारोबारमा अथवा आर्थिक आय आर्जन गर्नका लागि पनि सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ हाम्रा संस्कृति मन्त्री हजुरले चाहिँ यो क्षेत्रको लागि, चलचित्र क्षेत्रको लागि यो कुरालाई चाहिँ मध्यनजर गरेर विदेश प्रावधान चलचित्र प्रदर्शनको लागि चाहिँ सजिलो बनाउनका लागि सोचिदिनुहुन्छ भन्ने आशा गर्दै म बिदा चाहन्छु। धन्यवाद।
महासचिव, मेरो जुन यो चलचित्र क्षेत्र व्यवस्थित गर्न नियमन गर्न बनेको विधेयकमा चाहिँ चलचित्र प्राविधिक विदेशी चलचित्र चाहिँ नेपालमा छायाङ्कन हुँदाखेरि कम्तीमा पनि 60% चाहिँ नेपाली प्राविधिकहरू चाहिँ काम गर्ने व्यवस्था चाहिँ गर्नुहुन अनुरोध गर्दछु। यसमा चाहिँ खासै कति गर्ने भनेर त खुलाएको छ, तर कति पर्सेन्ट गर्ने भनेर खुलाएको छैन। र अर्को कुरा, जुन चलचित्र प्राविधिकहरूको लागि न्यूनतम पारिश्रमिक, सेवा सुविधा लगायतका वृद्धि विकासमा सरकारको विशेष ध्यान जाओस् भन्न पनि चाहन्छु। धन्यवाद।
गर्छु। मन्त्रीज्यूलाई स्वागत छ, ढिलो भए पनि। चलचित्र केही चिज परिवर्तन भएका छन्, राम्रो कुरा, सकारात्मक कुरा, केही चिजहरू छुटे जस्तो लाग्यो मलाई। जस्तै वितरण सम्बन्धी एकदमै यसमा मौन देखिएको छ। वितरण पनि त्यत्तिकै सशक्त माध्यम हो। सिनेमा हल खोल्न अनुमति दिइएको छ, चलचित्र प्रदर्शन गर्न अनुमति दिनुपर्छ, बनाउन अनुमति दिनुपर्छ, वितरण केही पनि उल्लेख गरिएको छैन। किनभने वितरणमा अहिले धेरै नै एकपक्षीय भइरहेछ। मूलतः सर्भर सिस्टमले गर्दाखेरि, इन्क्लुडिङ सिस्टमले गर्दाखेरि कसैले प्रभावशाली हिसाबले जमाइरहेछ। यो अधिकार अर्कामा प्रत्यारोपण हुने कि नहुने अथवा वितरण गर्नलाई त्यो चिजहरू बोर्डबाट अनुमति लिनु पर्ने कि नपर्ने त्यो चिज मौन छैन। चलचित्रको निर्माण, वितरण र प्रदर्शनमा सहयोग गर्ने यो चाहिँ अमुक छ। आफैमा महिला, दलित, मधेसी, मुस्लिम, भोजपुरी आफैमा चलचित्र हुँदैन। यो कि त यो विषयका चलचित्र हुन्छ कि अन्य हुन्छ। र भोजपुरी मैत्री सँगसँगै त्यहाँ धेरैवटा भाषा छन्, अवधि भाषाहरू पनि, अरू भाषाहरू पनि छन्। यो चाहिँ यो विषयवस्तु भनिनु पर्यो अथवा यो अरू भन्नु पर्यो, यो प्रश्न भनिएको छैन। यो चिज कि त विषयवस्तु होस् कि भाषा भन्ने आओस्। त्यसै गरी अर्को चिज यहाँनिर देखेको मैले, अर्को यो चलचित्र जाँच समितिमा अध्यक्ष तोकिएको छ। त्यो अध्यक्षको चाहिँ अरू देशमा मैले हेरेको चाहिँ शिक्षा तोकिएको छ अनिवार्य, इन्डियाको पनि शिक्षा तोकिएको छ, हामी कहाँ रहेन रहेछ। चलचित्र क्षेत्रमा कम्तीमा 15 वर्षदेखि निरन्तर रूपमा काम गरिरहेको भनिएको सदस्यको लागि कम्तीमा स्नातक भए राम्रो हुन्थ्यो। भोलि 5 क्लास पढेको मान्छेलाई अध्यक्ष राखियो भने पक्कै पनि त्यो न्यायसङ्गत नहोला, एउटा स्नातक हुनु पऱ्यो। अरू कुरा सदस्यको हकमा पनि कम्तीमा यसमा चाहिँ कुनै पनि अमुक छ, कति समय सदस्यको सेन्सर बोर्डको सदस्य बन्न कति समय काम गर्यो भनेर उल्लेख गरिएको छैन। अब कोही नयाँ मान्छे सिनेमामा काम गरेको छ तर उसको चाहिँ 1 वर्ष मात्रै गरेको छैन, ऊ पनि हुन सक्ने भयो। त्यसले गर्दाखेरि यसको कम्तीमा 10 वर्ष तोकिए राम्रो हुन्थ्यो र सँगसँगै उसको कम्तीमा पनि प्रमाणपत्र त सम्म शिक्षा भएदेखि उसको राम्रो थियो, किनभने त्यही लेभलको सरकारी कर्मचारी आउँदाखेरि उसको चाहिँ स्नातक रहेको छ। त्यस हिसाबले एउटा अर्को महत्त्वपूर्ण कुरा भयो।
ड्यासमा आसीन हुनुहुन्छ पत्रकार साथीहरू, चलचित्र साथीहरू। अब मैले यो विधेयक त पढेँ, सरसर पढेँ, अब माथि पढ्दै गएँ, तलतिर झर्दै गएँ, माथिको बिर्सिँदै गएँ। मलाई अब भनौँ न, अब मलाई जे लाग्यो हो म त्यो कुरा हो। त्यो अलावा पनि धेरै चिजहरू यसमा समेट्न बाँकी छ र अहिले म रेगुलर मेकर भएको भएर दुःख पीडा अहिले रेगुलर मेकरलाई जुन परेको छ त्यो समस्या अवगत म गराउन चाहन्छु। सर्वप्रथम त हामीले 1000 करोड रुपियाँमा निर्मित चलचित्रसँग 1 करोड रुपियाँले बनाएको चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्छ। कति दुःखको कुरा।
भिजुअलै हेर्दाखेरि 1000 करोडको त्यो हलिउड बलिउडको पिक्चर हेर्दाखेरि हामी र हाम्रो नेपाली पिक्चर हेर्दाखेरि भर्खर बिहा गरेको दुलही र 60 वर्षको बुढी, त्यो विधवा बुढीलाई हेरे बराबर जस्तो नेपाली चलचित्र त्यस्तै लाग्छ मलाई। किन भन्दाखेरि उहाँहरूको जुन कलर कलेक्सन, उहाँहरूको तपाईँको क्यामेराको ऊहरू होइन, र जसो जुन ट्रेलरहरू हेरिन्छ, फिल्महरू हेरिन्छ होइन, अब त्यो 1000 करोडको फिल्मसँग हामीले 100 करोड मानौँ 1 करोडको फिल्मसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ। सुटिङ गर्न भने जस्तो ठाउँहरू छैन। भगवान्ले, हामी भाग्यमानी हो, हामीले भगवान्ले आउटडोरको लागि चाहिँ संसारकै भनौँ न सबभन्दा ठुलो हिमालय र सबभन्दा सुन्दर देश दिएको छ। आउटडोरको लागि हामीलाई कुनै पनि प्रब्लम छैन। यहाँ हामीले चाहिँ अब कहीँ त्यो भनौँ न बाहिर बाहिर कहाँ कहाँ अब विकास बोर्डले चाहिँ तपाईँको यो स्टुडियो बनाउने कुराहरू आइरहेको छ होइन, त्यो त्यति जरुरी जस्तो मलाई लाग्दैन। इन्डोरको हामीलाई साह्रै अप्ठ्यारो छ। हामीले एक ठाउँमा सुटिङ गरेपछि अर्कोचोटि हामीले त्यो ठाउँमा गएर सुटिङ गर्न पाउँदैन, किनभने हामी मागी मागी आफ्नो साथी सर्कलको घरमा होइन त्यसरी हामीले सुटिङ गर्छौँ, पैसा हायर गरेर हामीले सुटिङ गर्न पाउँदैनौँ। र भने जस्तो प्रप्सहरू विकास बोर्डले इजाजत दिन्छ तपाईँको पुलिस प्रशासनको ड्रेस लिनलाई प्रहरी कहाँ जानुहोस् भनेर। प्रहरी कहाँ गएर हामी पुलिस प्रशासनको, पुलिसको, आर्मीको ड्रेस लिन्छौँ र हात हतियार पनि पुलिसको युज गर्छौँ, त्यो बदला हामीले पैसा तिर्छौँ। तर त्यो हाम्रो द्वन्द्व निर्देशकहरूले जुन ल्याउने प्लास्टिकका बन्दुक हुन्छन्, मेटलका बन्दुकहरू हुन्छन्, त्यो बन्दुकहरूको हामीले तपाईँको उपाएको हुँदैनौँ। हामीले विकास बोर्डले हामीलाई इजाजत दिया हुँदैन। अब कुनै पनि एउटा ड्रग्सको सिन छ होइन, त्यहाँ ड्रग्स हामीले देखाउनु पर्यो भने चिनीलाई पिसेर हामीले ड्रग्स देखाउँछौँ। तर कुनै पनि त्यो बेलामा कुनै पनि दुश्मनले, दुश्मन साथीले, दुश्मन कसैले पनि कुरो लगाइदियो भने त्यो ड्रग्स तपाईँको स्म्याक बन्छ। स्म्याक भनेपछि पुलिसले तुरुन्त मान्छेलाई पक्र्छ र त्यो टिमैलाई पक्रेर गएर उसले चाहिँ तपाईँको आफ्नो कस्टडीमा हाल्छ र उसलाई म्याद थप्न हतार हुन्छ, उसले म्याद थपिदिन्छ र जेलमा गएर हालिदिन्छ। त्यसको लागि चाहिँ 15 दिन, महिना दिन, कति दिन त्यो पछि झेलिसकेपछि त्यो चिनी हो भनेर प्रमाणित भएपछि त्यो मान्छे छुट्छ। त्यो पनि पहुँचवाला मान्छेहरू, बिना पहुँचवाला। अहिले भर्खर म आफै परेको छु, म जाली नोटको केसमा मैले मेरो चलचित्रमा तपाईँको बागबजारमा खुलेआम पाउने प्रप्स, हाम्रो भाषामा हामी प्रप भन्छौँ, तर पुलिस प्रशासनको भाषामा चाहिँ त्यसलाई जाली नोट, नक्कली नोट भनेर मलाई तपाईँको 1.5 महिना जेलमा हालियो र तपाईँको के भन्दाखेरि 26 दिन कस्टडीमा हालियो। म आज कुनै पनि पार्टीको कार्यकर्ता भएको छैन। मैले कुनै पनि अहिलेसम्म मैले कुनै पनि पार्टीको कार्यकर्ता सदस्यता लिएको छैन। मैले सदस्यता लिएको भए, आज काङ्ग्रेसको सदस्यता लिएको भए गगन थापाले हाउसमा कुरो उठाउनुहुन्थ्यो, या मैले कम्युनिस्टको सदस्यता लिएको भए आज राजन भट्टराईले गएर हाउसमा कुरा उठाउनुहुन्थ्यो। आज म कुनै पनि पार्टीको सदस्य नभएर मलाई आज कसैले पनि साथ नदिएर म आज मुद्दा खेपेर बसिरहेको छु। विकास बोर्डले यो प्रप्स हो एउटा कस्तो भन्दाखेरि जस्तो कि हलिउडमा पनि रस आवर 2 भन्ने फिल्ममा पनि उसले नोटहरू तपाईँको त्यहाँ देखाउँदाखेरि त्यहाँको उसले तपाईँको त्यो कास्ट एन्ड क्युले त्यो नोटहरू बाहिर चलाइदिँदाखेरि त्यो निर्माता तपाईँको लाई अप्ठ्यारो परेको थियो र त्यहाँको गभर्मेन्टले चाहिँ तपाईँको राष्ट्र ब्याङ्कलाई नै उ गरेर चाहिँ त्यहाँको चाहिँ डलर नै दिने, सक्कली नोट नै खिच भनेर चाहिँ केही दिन केही वर्षको लागि त्यहाँ दियो। तर चाहिँ त्यहाँ के भयो भन्दाखेरि सेक्युरिटी दिनु नसकेको भएर तपाईँ त्यो चाहिँ क्यान्सल गरेर र प्रप्सकै लागि भनेर चाहिँ एउटा चाहिँ हाम्रो आर्ट डाइरेक्टरहरू जस्तो भनौँ न त्यस्तोलाई चाहिँ तपाईँको टेन्डर हाल्न लगाएर सबै प्रप्सहरू हामीले कहाँबाट ल्याउने, कहाँबाट खिच्ने? हिजोको दिनमा राजेश हमालको दिनमा प्लास्टिकको बन्दुक देखाएर देखि त मान्छे दर्शकहरू हाँस्थे। अहिले मैले 3.5 लाख रुपियाँ खर्च गरेर इङ्ल्यान्डबाट मैले बन्दुकहरू मगाएँ, मेरो साथीहरूसँग मिलेर बन्दुक मगाएँ। त्यो बन्दुक देखे पनि तपाईँको डिएसपीले त्यही मुत दिन्छ। तर अब हामी सक्कली देखाउने कि नक्कली, तर हामीसँग सबै चिज फेक हुन्छ, हामीसँग सबै चिज तपाईँको के अरे नक्कली हुन्छ। तर चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँ दुश्मन लाग्यो भने तपाईँको त्यो मान्छे फस्छ। यो चाहिँ विकास बोर्डको एकदम नजर जाओ। र अहिले म तपाईँको भनौँ न म मुद्दा खेपिरहेको छु र मेरो मुद्दामा न विकास बोर्डले पहल गरेछ न मेरो कसैले यहाँ पहल गरेछ, म आफू खेपिरहेको छु। यसको यो चाहिँ म जानकारी गराउन चाहन्छु। अरू सञ्चार मन्त्रीसँग त त्यत्रो आशै थिएन मलाई, यो हजुरसँग चाहिँ मलाई ठुलो आश छ होइन, ठुलो आश छ मलाई। तर दुर्भाग्यको कुरा के भन्दाखेरि मिडिया विधेयक ल्याइयो, मिडिया विधेयक आज मलाई मिडियाले गर्दा मलाई जेल हाल्यो। मिडियाले मलाई तपाईँको जथाभावी मलाई पाकिस्तानी बनायो, आइएसआईको एजेन्ट बनायो। अगर यसमा हाँस्नुपर्ने कुरा छैन, गौर गर्नुहोस् है। तपाईँ मैले एकदम पोइन्टमा आएको छु, राष्ट्रियताको कुरा गरिरहेको छु मैले। तपाईँको अहिले डिएनए यहाँ हामीले ब्लड
पढेपछि काङ्ग्रेस र कम्युनिस्ट भनेर मात्रै भेटिन्छ, नेपाली भनेर भेटिँदैन। त्यो हाम्रो दुर्भाग्य भइसकेको छ। त्यसैले हाम्रो भाषा संस्कृतिको जगेर्ना हुनु पर्यो। मिडियाको मनपरीलाई बन्द गर्नु पर्यो। आज मिडियाले मलाई आइएसआई एजेन्ट बनाएर मलाई आज जेल पठायो। आज त्यो मिडियाले मलाई त्यो त्यसै गरी हेडिङ नछापेको भए आज म जेल जान्दिनँ होला। विदेशमा चलचित्र हामी पठाउँछौँ हेराउनलाई, हामी देखाउनलाई चलचित्र पठाउँछौँ। त्यहाँ चलचित्र पठाउँदा अब मेरो अमेरिका जाने भिसा छैन। मेरो चलचित्र मैले विदेशमा चलचित्रलाई विदेशमा बजार विस्तार मैले नै सुरु गरेँ हो। तपाईँले जसलाई पनि सोद्धाखेरि थाहा हुन्छ, मेरो लुट भन्ने फिल्मले नै एउटा टर्निङ पोइन्ट ल्याएर तपाईँको विदेशमा मेरै चलचित्रले तपाईँको एउटा बजार विस्तार गरे हो। त्यो विदेशमा चलाएको फिल्मलाई त्यो मैले विदेशमा अमेरिकामा मैले चलाएँ, त्यहाँ मान्छेलाई मैले दिएँ, त्यो मान्छेले पैसा चलाएर पैसा त्यहीँ राख्यो, यहाँ पठाएन। त्यसको लागि पनि एउटा एम्बेसीबाट त्यो थ्रुबाट पनि त्यो पैसा उठाउने एउटा वातावरण क्रिएट होस्। किन भन्दाखेरि यो अरू अरूको उसमा नआउने चिज भएको र मैले भने विज्ञापनको सम्बन्धमा मैले यो सरकार एकदम राम्रो, एकदम यो सरकारले गर्यो ल गर्ने काम गर्यो, विज्ञापन विदेशी इन्डियन र विदेशी विज्ञापनलाई रोक्यो र भनेर म त सबभन्दा खुसी भएको थिएँ। तर अब यो त्यो कहाँ पुग्यो? अहिले त्यो चाबेल चोकमा उता तपाईँको केटीका केटीले स्कुटी चलाएको छ, त्यहाँ मेरो नम्रता श्रेष्ठको स्कुटी त्यसले चलाएको देख्दा मलाई कति खुसी लाग्छ। अब यो यसको लागि त अब सरकारले त कुरो उठाएको छ भन्ने ऊ त अब यो कहाँ पुग्छ? सेन्सर बोर्ड भनेको यो सानो चलचित्रहरूलाई, सर्ट फिल्महरूलाई सेन्सर लागू हुनु हुँदैन। अहिले तपाईँको सेन्सरको चारैतिर विरोध भइरहेछ। सेन्सर यो तपाईँको यो सर्ट फिल्महरूलाई होइन, र तपाईँको अब भनौँ न अब राष्ट्रियता, अखण्डता, राष्ट्रिय स्वाभिमानमा कहीँ आँच पर्ने चिजलाई मात्रै तपाईँको ग्रेडिङ गरेर अरू उसमा चाहिँ यो सेन्सर लागू हुनु हुँदैन भन्ने मेरो मान्यता छ। धन्यवाद।
धन्यवाद।
र सबै कलाकार साथीहरू, धेरै कुरा त माधव दाइले भन्नुभएको छ। निर्माताको आवाज, निर्माता किसान हो, सबभन्दा पहिला त्यसले उत्पादन गर्छ। त्यो सुरक्षित छैन भने केही पनि सुरक्षित छैन। सबभन्दा पहिला यो कुरा बुझ्नु जरुरी छ। अनि म यहाँनिर एउटा कुरा के जोड गर्न चाहन्छु भने मैले सबै पढ्न भ्याएँ, अब मैले त्यति ठुलो हेरफेरको कुरा गर्दिनँ, मैले दाइले धेरै कुरा भनिसक्नु भएको छ। म एउटै कुरा मात्र भन्न चाहन्छु, यो विभाजन हिन्दी चलचित्र अथवा अङ्ग्रेजी चलचित्र नेपाली चलचित्रलाई हेर्ने जुन आँखा छ, जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणमा परिवर्तन आउनु जरुरी छ। चाहे हामी व्यापारी जुन व्यवसायमा हौँ, वितरक हौँ, निर्माता हौँ, निर्देशक हौँ, पहिला नेपाली हौँ। र यसलाई वर्गीकरण गर्दाखेरि नेपाली चलचित्रलाई संस्कृतिमा, यसले संस्कृति प्रवर्धन गर्छ। मेरो बच्चाले हिन्दी गीतमा नाच्थ्यो, आजकल सुर्की थैली खोइमा नाच्छ होला मेरो बच्चा, तपाईँको बच्चा। त्यसले कमसेकम नेपाली हुँ म भन्ने चिज देखाउँछ। केही वर्ष अगाडि नेपालमा आउँदाखेरि पर्यटकहरू हिन्दी चलचित्रका गीतहरू बज्ने, हिन्दी चलचित्रका पोस्टरहरू मात्र, एकाधिकार हिन्दी चलचित्रको थियो। त्यो एकदमै प्रत्युत्पादक छ, त्यसले कहीँ पनि लाँदैन। विदेशीलाई पनि यो नेपाल भनेको देश चाहिँ एउटा कुनै प्रान्त हो कि यो भारतीय उपनिवेश हो कि भन्ने खालको त्यो सन्देश जान्छ। कुनै पनि राज्यको चलचित्र र चलचित्र भनेको त मलाई लाग्छ त्यो उसको पहिचान हो। र त्यस कारणले गर्दा नेपाली चलचित्रलाई संस्कृति र हिन्दी र इङ्ग्लिस चलचित्रलाई विलासितामा राख्नुपर्छ। मेरो माग छ विलासितामा राख्नुपर्छ विदेशी चलचित्रलाई। तपाईँ अहिले कति गाडी चढ्नुहुन्छ? 5 लाखको गाडीलाई म थुप्रो लाख रुपियाँ तिर्छु यहाँ। र विदेशी चलचित्रलाई हेर्ने नजर चाहिँ किन फरक नपार्ने? र म अहिले पनि भन्न चाहन्छु, र विदेशी जस्तो हामी आरक्षण भन्छौँ, किन आरक्षण दिन्छौँ? जस्तो दलितलाई आरक्षण दिन्छौँ, किन दिन्छौँ? र पिछडा वर्गलाई आरक्षण किन दिन्छौँ, जबकि यो सरकारको पहिलो प्राथमिकता पर्छ? प्रतिस्पर्धा एक जमात यहाँ छ, प्रतिस्पर्धा गर्नुपर्छ भन्ने जमात अहिले बोल्नुहुन्छ होला मभन्दा पछाडि। प्रतिस्पर्धा त्यहाँ हुन्छ जब बराबर हुन्छ, अनि प्रतिस्पर्धा हुन्छ। एउटा गाउँमा जन्मेको एउटा दलितको बालक बोल्न सक्दैन, अन्कनाइ अन्कनाइ बोल्छ, टाउको कनाएर बोल्छ, त्यसले मेरो बच्चासँग कसरी प्रतिस्पर्धा गर्न सक्छ? त्यस कारणले गर्दाखेरि त्यसलाई आरक्षण दिइन्छ। भनेपछि नेपाली चलचित्रलाई पनि त्यो गर्नु जरुरी छ। अहिले भलै हामी व्यापार विदेशी चलचित्रमा गर्छौँ होला, र नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण चाहिँ राज्यको देखेर यो मैले धेरै पाएको छु। अहिले उहाँले एउटा कुरा जोड्नुभयो, अहिले जो मन्त्रीज्यू आउनुभएको छ, तपाईँ अगाडि भएर होइन, अलिकता तपाईँले जुन उत्साह देखाउनु भएको छ, जुन उमङ्ग देखाउनु भएको छ, त्यस कारणले गर्दाखेरि मेरो हातमा माइक छ र म तपाईँको अगाडि छु। म जस्तै धेरै मान्छे यहाँ आज त्यसै कारणले पनि आउनुभएको छ।
र म के भन्न चाहन्छु भने व्यापार जस्तो म जस्तै 2 करोड रुपियाँ लगाएर एउटा फिल्म बनाउँछु, 1.5 करोड 2 करोड रुपियाँ लगाएर नेपाली चलचित्र बन्छ र त्यसमाथि अहिलेको अवस्थामा 80% चलचित्रले लगानी होइन, त्यसको आधा पैसा पनि उठाउन सक्दैन। तर यो साल त आधा निर्माताहरू भागिसक्नु भएको छ, अर्को साल आधा भाग्नु होला, अनि 4-5 जना रहनु होला। अनि नेपाली चलचित्रको अवस्था कहाँ पुग्दैछ? र अनि हल बन्द भएको कुरामा पनि म जान चाहन्छु। सिनेमा भवन कतिवटा जस्तो हलवाला साथीहरूले भन्नुहुन्छ हल बन्द भइरहेको छ, त्यो पनि समस्या हो। त्यो मात्र समस्या होइन, निर्माताहरू आधा भाग्नु भएको छ, सिनेमा बनिरहेको छैन, आधा सिनेमा बनिरहेको छैन। अब त्यो सङ्ख्या दिनानुदिन रूपमा कम हुँदै जान्छ। त्यस कारण नेपाली चलचित्रलाई र हिन्दी चलचित्रलाई हेर्ने आँखा फरक हुनुपर्छ। र मैले प्रस्ताव गरेको छु के छु भने विलासी वस्तु हो हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्र, त्यसलाई रु 100 रुपियाँ कमसेकम बढी तिर्नु परोस् दर्शकले नै। विदेशी चलचित्रलाई 100 रुपियाँ बढी तिर्नु परोस् र नेपाली चलचित्र सस्तोमा हेर्न पाइयोस्। र मेरो चाहिँ आशय के हो भने त्यो 100 रुपियाँमा 50 रुपियाँ राज्यलाई जाओस् र 50 रुपियाँ हाम्रै यही विकास बोर्ड अन्तर्गत रहेको जुन कोष छ त्यसमा राखियोस्। त्यसबाट चलचित्रकर्मी, चाहे त्यो वितरक होस्, चाहे त्यो कलाकार होस्, चाहे जोसुकै होस्, त्यसको उपचारमा खर्च हुन सक्छ त्यो पैसा। र हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्र र नेपाली चलचित्रलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा एकदम परिवर्तन आउनु जरुरी छ, नत्र हाम्रो उद्योग अगाडि बढ्न सक्दैन। मैले समग्रमा धेरै कुरा छ, तर मैले यो छोटकरीमा भन्न चाहेँ किनभने धेरैजना अरू पनि बोल्नुहुन्छ र निर्माता सङ्घको आधिकारिक अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, अब अरू सङ्घका साथीहरू पनि हुनुहुन्छ। मेरो आशय अहिले पनि म समग्रमा के भन्न चाहन्छु भने विदेशी चलचित्रलाई त्यही काखमा यतापट्टिको ल्याबमा र नेपाली चलचित्रलाई पनि यतापट्टि काखमा राख्न पाइँदैन। जसरी म अहिले एउटा एक खिली चुरोटको 15 रुपियाँ तिर्छु, 20 रुपियाँ तिर्छु होला, कतिजनाले खाइरहनु भएको हुन्छ, मजाले उडाइरहनु भएको हुन्छ, त्यसले केही पनि फरक पर्दैन। भनेपछि विदेशी चलचित्रलाई पनि तपाईँले कमसेकम जाँदाखेरि ए नेपाली चलचित्र 200 रुपियाँमा हेर्न पाइन्छ र विदेशी चलचित्रलाई 300 रुपियाँ तिर्नुपर्छ। त्यो त्यहाँदेखि सुरु गर्नुहोस्। तपाईँले चलचित्र रोक्न सक्नुहुन्न, मलाई थाहा छ, धेरैको 12 बज्छ, विदेशी चलचित्र यहाँ रोक्न सकिँदैन, कोटा पर्दा कोटा पनि लाग्दैन, यहाँ केही पनि लाग्दैन, त्यो हामी गर्न सक्दैनौँ। धेरैको ज्वरो आउँछ, एन्टिबायोटिक खानुपर्छ। तर नेपाली भएको कारणले गर्दा चाहे यहाँ प्रदर्शक पनि नेपाली हो, वितरक पनि नेपाली हो, कलाकार पनि नेपाली हो, निर्माता पनि नेपाली हो, र यति चाहिँ गर्न सकिन्छ कि हलमा जाने बित्तिकै दर्शकलाई के लाग्छ भने यो विदेशी चलचित्रलाई मैले 100 रुपियाँ बढी तिर्नुपर्छ, यो नेपाली चलचित्र हेरौँ भन्नेसम्म चाहिँ गराउनुपर्छ, कोटा प्रणाली लागू गर्न नसके पनि। र यी धेरै कुरा छ, कागजमा धेरै कुरा भए, त्यो कार्यान्वयन भएको छैन। यसमा चाहिँ म जान चाहन्छु। प्रदर्शन भएको 15 दिनमा निर्माताको हातमा पैसा आइसक्नेछ। अब त्यो कथा सुन्दै आएको छु, त्यो कथै भइरहेछ। मुद्दा हालौँ, भोलि फेरि फिल्म त्यही आउँछ।
व्यक्तित्वहरू ग्यासमा रहनुभएका, यहाँ उपस्थित आमन्त्रित हुनुभएका चलचित्रकर्मी, निर्माता साथीहरू, वितरक, पत्रकार, सम्पूर्ण चलचित्रकर्मीहरू, म 3 मिनटमा मेरो केही कुराहरू भन्न चाहन्छु। चलचित्र बनाउनु मात्र होइन, चलाउनु मात्र होइन, चलचित्रमा कर्म गर्ने व्यक्तिहरू पनि त्यतिकै ठुलो हात हुन्छ। इभन त्यो स्पोर्ट भाइ किन नहोस्, किन नृत्य निर्देशक नहोस्, किन द्वन्द्व निर्देशक नहोस्, सबै उत्तिकै महत्त्व बनाएर एउटा टिम वर्किङमा चलचित्र बन्ने हो। तर यहाँ बन्ने र बनाउनेको मात्रै कुरा भइरहेको छ, त्यो कुराहरू मात्रै आइरहेको छ। मिडियाको जो चलचित्र पत्रकार उहाँहरू पनि त्यत्तिकै महत्त्व छ। त्यसकारण यसमा जति उल्लेखित छ हाम्रो अध्यक्षज्यूले, यहाँ बोर्डका साथीहरूले र सम्पूर्ण यहाँका टिमले, मन्त्रीज्यूले जुन यो प्रोसेस चाल्नु भएको छ, जुन विधान बनाउनु भएको छ, विधेयक जुन यहाँ ल्याउनु भएको छ, एकदमै राम्रो छ, यसको स्वागत छ। तर केही कुराहरू चलचित्र निर्मातालाई एउटा नियम छ भने चलचित्र प्रदर्शकलाई पनि नियम हुनु जरुरी छ, वितरकलाई पनि नियम हुनु जरुरी छ। यहाँ नियमै छैन। र कलाकारलाई पनि नियम हुनु जरुरी छ, कलाकारको नियम छैन। कलाकार खोज्नु गयो भने अनमरको चिया पसलमा, बागबजारको चिया पसलमा चाहिँदैन, यो त कुरा गरिरहेछ, कसरी कलाकार हुन्छ? यहाँ हेर्नुहोस्, एउटा कलाकारले 40 लाख लिन्छ अरे, खोइ नियम उनीहरूलाई ट्याक्स लाग्नु पऱ्यो नि 40 लाखको, 40 लाख लिन्छ अरे। अब यहाँ फिल्म चाहिँ होला, एक दुईवटा फिल्म कता कता फिल्मले कमाएर यहाँ त 20 करोड, 16 करोड, 10 करोड ट्याक्स बुझाउनु पऱ्यो नि त करोडलाई, खै ट्याक्स बुझाएको? अनि त्यो निर्माताले पनि कसरी ट्याक्स पे गर्ने? मिडियामा 35 लाख रे, 35 लाखको पूर्जा खै, 35 लाखको पूर्जा छ नि त।
दिनेश, प्रसङ्गमा हो, प्रसङ्गमा
बिल प्रसङ्गमै आउँदैछु सर, प्रसङ्गमै आउँदैछु। पूर्जा चाहियो, बिल चाहियो, अनि निर्माताले त्यो बिल पेस गरेपछि बल्ल त्यसको निचोड बजेट आउँछ। यहाँ त कलाकारको पनि बजेट भएन, निर्माता पनि बजेट भएन, प्रदर्शकको पनि बजेट भएन, वितरकको पनि बजेट भएन, आफ्नो तामा लगाएर भाँड भलो तरकारी बजार जस्तो भइरहेको छ यहाँ, कालीमाटी जस्तो। त्यसकारण यो चलचित्र क्षेत्र नबन्नुहोस्, क्षेत्र भन्नुभयो अघि मैले यहाँ चाहिँ मन्त्रीज्यू हुनुहुन्थ्यो, क्षेत्रको कुरामा चलचित्र उद्योग बनाउनुहोस्। हामी उद्योग बनाउन चाहन्छौँ र नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउन हामी चाहन्छौँ। त्यसकारण यो सम्पूर्ण कुराहरू यहाँ हुनु पर्यो, नीति नियममा ल्याउनु पर्यो, सबैलाई समेटिनु पर्यो। जस्तै हलमा जानु समारोह चलचित्र अब हल आफ्नो।
निर्माता सङ्घले टिपेर पनि ल्याएको छ, हाम्रो कानुन सल्लाहकारले ल्याउनु भएको छ, त्यसै धेरै बोलिरहनु पर्दैन यो विषयमा भन्ने मलाई लागेको छ। त्यही पनि परिच्छेद 4 को यो बोर्ड गठनको प्रक्रियामा मन्त्रालयको तोकेको उपसचिव भन्ने ठाउँमा सहसचिव हुँदाखेरि अझै राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। त्यसपछि यो चलचित्रको परिच्छेद 5 को अन्तिममा एउटा थप गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा ऐतिहासिक राष्ट्रवादी चलचित्रहरूलाई पनि प्रोत्साहन स्वरूप चाहिँ अनुदानहरू दिने प्रावधान गर्नुपर्छ जस्तो मलाई लागेको छ। यसमा थप गर्नुपर्ने कुरा यो देखेको छु मैले।
पहिला विकास बोर्डलाई एउटा क्वेसन, सरकारवाला हामी हो कि होइन? सरकारवाला चलचित्र वितरक, निर्माता र प्रदर्शक मात्रै कसरी? हामी सरकारवाला होइन भने आज चलचित्रको विषयमा सरकार लिएर हामीलाई किन बोलाउनु भयो? नम्बर 1। नम्बर 2, हामीले सरकारवाला भनेर भन्नुहुन्न भने हरेक मुद्दामा हामी किन इस्यु बनेर आइराख्ने? हामी ताली पिट्न मात्र आउने सरकारवाला होइन, हामी जहिले पनि चलचित्रको सरकारवाला हो र सरकारवाला नै रहन चाहन्छौँ। नम्बर अर्को कुरो, हामीले कुनै पनि कुरोमा हामीले दुईटा कुरो त अघि मैले लेखेर पनि दिएको छु। हामी रहे संस्था रहन्छ, संस्था रहे हामी रहन्छ। संस्था बिना हामी कहिले पनि एक्लो आवाज पनि आवाजविहीन हुन्छ। संस्था भए सानो आवाज पनि आवाजको बाहिर त्यसको एउटा निर्णायक रूप लिन्छ। त्यस कारणले गर्दा यो चलचित्र सबैले सबै कुरोहरू उठाइसक्नु भएको छ। मैले धेरै कुरो उठाउँदिनँ, म मेरो आफ्नो संस्थामा रहेको कारणले गर्दा संस्थासँग सम्बन्धित रहेर मात्र दुईटा मात्रै पोइन्टमा मैले कुरा उठाएको छु, जुन मैले लेखेर पनि दिएको छु। र यसमा चलचित्र सिर्जना कलात्मक जुन कुरोलाई चलचित्रकर्मी भन्नाले भनेर व्याख्या गरिएको छ, त्यसमा चलचित्र सर्जकको रूपमा चलचित्र निर्देशक हुनुपर्नेछ भन्ने हाम्रो माग छ। किनभने चाहे त्यो चलचित्र 5 मिनटको होस्, चाहे त्यो 50 घन्टाको होस्, निर्देशक बिनाको चलचित्र कल्पना गर्न सक्दैनौँ। चाहे चलचित्र निर्माण गर्दा द्वन्द्व राखिएन भने द्वन्द्व निर्देशकको काम हुँदैन, नृत्य राखिएन भने नृत्य निर्देशकको काम हुँदैन। तर चलचित्र निर्देशक बिना चलचित्र चाहे जति मिनटको होस् हामी बनाउन सक्दैनौँ। त्यस कारणले गर्दा चलचित्र निर्देशकलाई पनि एड्रेस गरियोस्। र अर्को कुरो, विदेशबाट नेपालमा सुटिङ गर्न आएका चलचित्रहरूको हकमा प्राविधिकहरूलाई चाहिँ अनिवार्य रूपमा राख्ने भनिएको छ त्यसमा। तर चलचित्र निर्माण गर्ने क्रममा, उहाँहरूले सुटिङ गर्ने क्रममा चलचित्र निर्देशकहरूलाई आवश्यक परेन, चलचित्र निर्देशक समाजको सहकार्यमा या उहाँहरूले सिधै चलचित्र विकास बोर्डले चलचित्रका सहायक निर्देशकहरूलाई, चिफ एसिस्टेन्ट निर्देशकहरूलाई उक्त विदेशी चलचित्रहरूमा पनि काम गर्ने वातावरण मिलाइयोस्।
के भन्छ जनपक्षीय चाहिँ आइडियोलोजी बोकेर आएको सरकार।
आफ्नो परिचय दिनुहोस्, आफ्नो परिचय।
म सचिन घिमिरे, म नेपाली चलचित्रको गुणात्मक रूपान्तरणको लागि आफ्नो बल बुद्धिले भएसम्म सानोतिनो कन्ट्रिब्युसन सधैँ गरि नै रहेको छु। अनि एकदमै प्रगतिशील जगमा उभिएको सरकारलाई यो देशको राष्ट्रिय अर्थतन्त्र, यो देशको श्रमजीवी चाहिँ के भन्छ सृजनशील चाहिँ कर्मीहरूले सिधै इन्भल्भ हुने चाहिँ के भन्छ राष्ट्रिय अर्थतन्त्रसँग जोडिएको सिधै नेपाली जनतालाई फाइदा हुने र राष्ट्रलाई फाइदा हुने एउटा अर्थतन्त्रको पक्षमा प्रगतिशील निर्णय लिनलाई केले छेकिरहेछ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ आजको दिनमा आएर। किनभने अहिले पनि दुई तिहाई सरकारले पनि एउटा चाहिँ जनताको पक्षमा, यो देशको राष्ट्रिय अर्थतन्त्रको पक्षमा, चलचित्र क्षेत्रको पक्षमा निर्णय लिँदैन भने हामी यो कालखण्डमा, यो जुनीमा कुन सरकारको प्रतीक्षा गरेर बस्ने जसले साँच्चै नै यो देशको चाहिँ अर्थतन्त्रमा राम्रो गर्ला सोच्ला भनेर। त्यही भएर फलाम तातेकै बेला ठोक्नुपर्छ मन्त्रीज्यू, अहिले नै मौका आएको छ। र व्यक्तिगत रूपमा मलाई यदि यो चाहिँ नि प्रोडक्सन पोलिसी लन्च हुँदाखेरि यदि प्रतिउत्पादक नै भएछ भने पनि यो देशको राष्ट्रिय अर्थतन्त्रको खिलाफमा बोल्दाखेरि यस्तो भयो भनेर के भन्छ मलाई चाहिँ व्यक्तिगत रूपमा ग्लानि हुने छैन, किनभने त्यो अत्यन्त बेसिकली सकारात्मक रूपान्तरणकै लागि नै त्यो बोलेको भनेर मैले आफूलाई सोच्नेछु।
त्यो चलचित्र श्रमजीवी चलचित्रकर्मीहरूको लागि चाहिँ वार्षिक बिमा नै गर्दाखेरि राम्रो हुन्छ। वार्षिक बिमा गर्नु पर्दा धेरै खर्च लाग्दैन। अहिले जुन 3 महिनाको चाहिँ बिमा गर्ने चलन छ त्योभन्दा केही पर्सेन्ट प्लस हुन्छ। त्यो चिजलाई चाहिँ ध्यानमा राख्नु पर्यो। यदि त्यो भयो भने पक्कै पनि हामी बिमाबाट लाभान्वित हुन्छौँ। हाम्रो कुनै पनि चलचित्रकर्मीहरू दुर्घटना पर्यो भने हामी आत्तिहाल्नुपर्ने अवस्थाहरू देख्दिनँ। नत्र तपाईँको धेरैवटा उदाहरणहरू छन्। धेरै चलचित्रकर्मीहरू तपाईँको जब निधन हुन्छ त्यो टाइममा राम्रोसँग उहाँहरूको अन्त्येष्टि गर्न सक्ने सामर्थ्य नभएको धेरै ज्वलन्त उदाहरणहरू छन्। त्यसको लागि नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामीले आफ्नो बुद्धि र विवेकले भ्याइन्जेलसम्म हामीले आफ्नो धर्मलाई निरन्तरता दिएको छौँ। भविष्यमा यो चिजहरूलाई सजिलो होस् भन्नका निम्ति पक्कै पनि वार्षिक बिमा गरायो भने यसबाट धेरै चलचित्रकर्मीहरू पीडाबाट मुक्त हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। दोस्रो कुरा, जस्तो चलचित्र विकास बोर्डले छात्रवृत्ति दिँदै आएको कुरामा नेपाली चलचित्र क्षेत्रको क्षमता अभिवृद्धि गराउनको लागि टेक्निसियनको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। यदि त्यो चिजलाई यहाँलाई यो चिज सत्य हो भने यहाँले त्यो चिजमा पनि ध्यान दिनु पर्यो। वार्षिक तपाईँको छात्रवृत्ति दिने क्रममा पक्कै पनि नेपाल चलचित्र प्राविधिक सङ्घबाट पनि वार्षिक मिनिमम पनि 5 जनाको कोटा निर्धारण गरिनु पर्यो। यदि यस्तो भयो भने आज ग्लोबली नेपाली चलचित्रलाई लाने सन्दर्भमा हामी धेरै छलफल गरिरहेछौँ। पक्कै पनि त्यो चिजलाई हामी कम्पिटिसन गर्न सक्ने सामर्थ्य हामी चलचित्र प्राविधिकहरूले राख्छौँ। तेस्रो कुरा, जस्तो ट्रेकिङ एजेन्सी, तपाईँको ट्राभल एजेन्सीले तपाईँको ठेक्कापट्टा लिँदै आएको कुराहरू धेरै उदाहरणहरू छन्। त्यो उदाहरणलाई न्यूनीकरण गर्नका निम्ति प्योर चलचित्रकर्मीहरूलाई सञ्चार मन्त्रालय अन्तर्गत रहेको श्रव्य दृश्य शाखा अन्तर्गत रहेको त्यसमा पक्कै पनि चलचित्र क्षेत्रबाट एउटा दक्ष एउटा चलचित्रकर्मी नियुक्ति गर्यो भने पक्कै पनि त्यो समस्याहरू पनि कम हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। चौथो कुरा, संसारभरि चलचित्रको श्रमजीवी चलचित्रकर्मीहरू संसारभरि सिप सिस्टम लागू भइसकेको छ। के नेपालमा श्रमजीवी चलचित्रकर्मीहरूको सिप सिस्टम लागू गर्न जरुरी छैन? यसमा फोकस गरिनु पर्यो। पाँचौँ कुरा, जस्तो अहिले विदेशमा चलचित्र प्रदर्शन प्रवर्धन गर्ने कुरामा धेरै विवाद छलफल भइरहेछ हामी बिचमा। त्यसको लागि चलचित्र विकास बोर्डले नेपाली चलचित्र क्षेत्रको एक्सपर्टहरूलाई बोलाएर इन्टरेक्सन प्रोग्राम राखेर विदेशमा यता सिक र तपाईँको नेपाली चलचित्रको चाहिँ तपाईँको चाहिँ महोत्सवहरूको सुरुवात गराइदिनु पर्यो। जस्तो विदेशी चलचित्रको अघि नै हाम्रो साथीहरूले पूर्व वक्ताहरूले भन्नुभएको छ, जस्तो म आफूलाई थाहा भएको अनुसार जस्तो चाइनिज एम्बासडरले आफ्नो देशको फिल्म अन्तर्राष्ट्रियकरण गर्नका लागि हाम्रो नेपालमै पनि उहाँ स्वयं आफू लागेर चाइनिज फिल्म फेस्टिभलहरू धेरै पटक भएको देखेको छ। त्यो मात्रै नभएर इजरायली एम्बासडरले पनि आफ्नो फिल्मलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि ग्लोबली लानका निम्ति उहाँहरू आफू लागेर तपाईँको चाहिँ नि चलचित्र महोत्सवहरू गर्दै आएको छ। यस्तै नेपाली चलचित्रहरू संसारभरि प्रदर्शन गर्नका लागि हाम्रो चाहिँ चलचित्र विकास बोर्डले सम्बन्धित देशका तपाईँको चाहिँ एम्बासीहरूसँग कोअर्डिनेसन गरेर यो चिजलाई विलम्ब नगरिकन अविलम्ब सुरुवात गर्नेतिर लाग्नु पर्यो।
हैन, मैले अस्तिदेखि यो विधेयक तयार पार्दाखेरि हामी पनि, म चाहिँ चलचित्र द्वन्द्व सङ्घ अध्यक्ष, द्वन्द्व निर्देशक र कलाकार पनि हुँ। र अस्ति यो तयार गर्दाखेरि हामी सम्पूर्ण सङ्घ संस्थाहरू पनि यसमा इन्भल्भ थियो, हाम्रो आफ्नो विचारहरू पनि राखेको थियो। तर मलाई के दुःख लाग्यो भने यो कुनै विधेयकमा कुनै पनि नम्बरमा तपाईँले द्वन्द्व सम्बन्धी कुनै पनि चिज उठाउनु भएको छैन। किन मैले बहुत दुःख लाग्दो कुराहरू लेखेको थिएँ, बुझाएको थिएँ, लेखेर लिखित रूपमा पनि बुझाएको थिएँ। के भन्दाखेरि अघि योभन्दा अगाडि हाम्रो माधव वाग्ले दाइले पनि उठाउनु भएको कुरा नदोहोऱ्याउनु भन्नुभएको थियो तपाईँले कुरा, तर विषय मेरो आफ्नो विधा अन्तर्गत परेको हुनाले मैले उठाउनै पऱ्यो। किनभने चलचित्रमा जति पनि हतियारहरू, विस्फोटक पदार्थहरू एकदमै यो सेन्सिटिभ चिजहरू हो, बहुतै समाजको लागि खतरा चिजहरू हो यो, र राम्रो व्यक्तिको हातमा परेन भने यसले समाजमा चाहिँ दुर्घटना चाहिँ निम्त्याउन पनि सकिन्छ। मैले बारम्बार भन्दै आएको हो। र यसको लागि चाहिँ सरकारद्वारा नै नीति नियम अन्तर्गत नै यसलाई चाहिँ विविधपूर्वक चाहिँ राख्नु पर्यो, एउटा चाहिँ शाखा खोलेर नै चलचित्र विकास बोर्ड अन्तर्गत नै। किनभने हामी अहिले राइट now के गरिरहेछौँ, सम्पूर्ण द्वन्द्व निर्देशकहरूले आफ्नो घरमा कोठामा चाहिँ स्टोर बनाएर राखेका छौँ, तर त्यो गलत मान्छेको हातमा पऱ्यो भने त्यसले मिसयुज गर्ने भयो। र बारम्बार हामीलाई के भइरहेछ भने सरकारद्वारा नै, प्रशासनद्वारा नै के भइरहेछ, हामीलाई अरू कोठामा चोरी भयो, सँगै बस्ने कोठा द्वन्द्व निर्देशकको कोठा पनि छानबिन गर्दाखेरि यो हतियार त तपाईँले किन राख्नुभयो? त्यो हतियार सँगसँगै विस्फोटक पदार्थ पनि भेट्यो। अहिले विभिन्न व्यक्तित्व विभिन्न अब भनौँ न पार्टी अन्तर्गत भनौँ, अब कुनै चिजहरूले यहाँ विस्फोटक गरिरहेछ, त्यो चिज चाहिँ विस्फोटक पदार्थ त्यहाँ भएपछि त्यो पनि त्यही व्यक्तिसँग संलग्न हो कि भनेर त्यो द्वन्द्व निर्देशकलाई हिरासतमा लिएर चाहिँ अनावश्यक रूपमा चाहिँ पीडा दिइरहेछ। धेरै बारम्बार मैले कति द्वन्द्व निर्देशकहरूलाई आफू स्वयं गएर चाहिँ मैले रिहा गर्नु परेको छ। र यो कुरालाई मैले विकास बोर्डमा आएर हामीसँग यो अथोराइज दिनुहोस्, हामी यो सामान राख्नु नै अथोरिटी दिनुहोस् भन्दाखेरि हामीसँग यो अधिकार छैन, हामी दिन सक्दैनौँ भन्नुभयो। त्यो त हामी कहाँ जाने त? अब एउटा चलचित्रकर्मीलाई एउटा नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा एक्सनद्वारा चाहिँ चलचित्रलाई उत्थान गरौँ, पैसा हामीले यो विकास बोर्डमा आउने भयो, त्यो पैसा केही पैसा चाहिँ हामीले के गर्नु भन्नुभयो भने हाम्रो जुन चलचित्र सम्पूर्ण चलचित्रकर्मीहरूको कल्याणकारी कोष छ, त्यो कोषमा केही हक पैसा त्यहाँ हाल्नुहोस् न त। हामी किन सम्पूर्ण धेरै फिल्म बनाउँछ त अहिले, त्यो फिल्म बनाउनु भएको त्यो आएको पैसा हतियार युज गर्न जुन पेमेन्ट गरेको पैसाले त्यही भोलिको दिनमा चलचित्रकर्मीहरू केही आपद परे बेलामा त्यही पैसा हामीले युज गर्न पायो, प्लस हुँदै जाने भयो, प्लस एउटा त्यो कुरा भयो। र एउटा कुरा चाहिँ हामीले जहिले पनि मैले सुनिरहेको छौँ, हाम्रो नेपाली चलचित्र चाहिँ विदेशमा चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो, अन्तर्राष्ट्रिय क्षेत्रमा चलाउनु पऱ्यो अरे। के चलाउने? कुनै छ चलाउने चिज? यहाँ असन बजारको एउटा तरकारी खिचेको, एउटा नर्मल गाउँको एउटा भारी बोक्ने फिल्म बनाएर अन्तर्राष्ट्रियमा ल्याउनु कसरी चल्छ? हाम्रो संस्कृतिसँग उहाँहरूलाई के को सरोकार? त्यसकारण म भन्दैछु कि नेपाली चलचित्र उद्योगमा हामीले वर्ल्डले चिन्ने, वर्ल्डले संसारले बुझ्ने फिल्म बनाउनु पर्यो। त्यो के हो भन्दा
ए यो कुरा सूर्यजी, यो कुरा आइसकेको छ अघि पनि।
वानली त के हो भने मान्छेले बडी ल्याङ्ग्वेज चिनिन्छ, तपाईँको भाषा।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।